अहिले हामी समक्ष हुनुहुन्छ आशकुमार तामाङज्यू। उहाँलाई यो आजको सभा विषय लिएर केही कुराकानी गर्नेछौँ। आशकुमारजी, स्वागत छ।
नमस्कार।
आशकुमारजी, आज के के भयो त तपाईँहरूको सक्षमको यो सभामा?
आज विशेष गरेर हाम्रो यो सक्षम एउटा है दिव्याङ्गहरूको एउटा सङ्गठनको कमिटी गठन गर्ने जुन हामीले तय गरेका थियौँ, यो कमिटी चाहिँ पूर्णाङ्क रूपले हाम्रो गठन भयो।
सुन्नुहोस् न, कमिटी गठन गर्नुको उद्देश्य के रहेको छ?
कमिटी गठन गर्नुको उद्देश्य चाहिँ जस्तै अब हाम्रो क्षेत्रमा जस्तै कालिम्पोङ जिल्लाभित्र जति पनि हाम्रो दिव्याङ्गहरू छ र दिव्याङ्गहरूको लागि चाहिँ हामीले सरकारद्वारा के सुविधा पाउन सक्छौँ त्यो विषयमा हामीले धेरै कामहरू गरेर जानुपर्ने हुन्छ र दिव्याङ्गहरूलाई र सिनियर सिटिजनहरू जो छन् है उहाँहरू पनि एउटा दिव्याङ्ग जस्तै भइरहेको छ र उहाँहरूको लागि हामीले के कति सहयोग गर्नु सक्छ यो कमिटीद्वारा हामीले यसको पहल सुरु गर्नेछौँ।
आशकुमारजी, कमिटीमा को को सभापति सचिव पढेर सुनाइदिनुहोस् न।
हजुर, कमिटीमा चाहिँ म यो डल्लै पढेर नसुनाए तापनि कमिटीको नामहरू चाहिँ म तपाईँहरूलाई है सुनाउन चाहन्छु।
हजुर,
र सभापति चाहिँ मलाई नै चयन गर्नुभयो है, मेरो नाम आशकुमार तामाङ र मलाई नै चयन गर्नुभयो सर्वसहमतिले। र सचिवमा श्री शिवकुमार विश्व हाम्रो सर हुनुहुन्छ है, रिटायर्ड सर, र उहाँलाई चयन गर्नुभयो। र सहसभापतिमा श्री विकास राई र सहसचिवमा श्री विभीषण राई र केसियरमा श्रीमती सुनिता राई र सह केसियर चाहिँ हामीले अहिले चुनेका छैनौँ। र त्यसमा है हामीले प्रमुख सल्लाहकारहरू हाम्रो लागि चाहिँ अलिकति है हाम्रो ब्याकफिटहरू व्याकरणहरू अलिकति राम्रो प्रकारले बोलिदिने हाम्रो भरोसाको लागि हामीले प्रमुख सल्लाहकारहरू लिएका छौँ। डम्बर भुजेलज्यू, खुशनारायण सुब्बाज्यू, देवपाल राई, महेन्द्र सुब्बा, उदास राई, उमेश राई, उज्जवल राई।
सुन्नुहोस् न, सक्षमले धेरै राम्रो राम्रो काम गरिरहेको हामीले देखेका छौँ। आज तपाईँहरूको समिति कमिटी बनाउँदा सक्षमको मेन पदाधिकारी को को उपस्थित रहनुभयो आज बाहिरबाट?
आज बाहिरबाट चाहिँ हाम्रो है जलपाइगुडीबाट हाम्रो जलपाइगुडी मात्रै नभएर सबै जिल्लामा कोअर्डिनेटर गर्नुहुने हाम्रा है सक्षमका हाम्रा अहिलेसम्मको है हाम्रो मेन संयोजक हाम्रो प्रदीप गोवाज्यू सर उहाँ हुनुहुन्छ है। र त्यसै गरी जलपाइगुडी डिस्ट्रिक्टको है हाम्रो यो सक्षम सङ्गठनको सभापति हुनुहुन्छ यहाँ बापन राई, उहाँ उपस्थिति हुनुहुन्छ आज।
सक्षमले यसभन्दा अगाडि जुन व्हिल चेयरहरू बाँडेको कार्यक्रमहरू गरियो, यो म तपाईँलाई अन्य प्रश्न गरिरहेको छु, कतिजनालाई त्यस्तो विभिन्न सामग्रीहरू प्रदान गर्नुभएछ?
हामीले अहिलेसम्ममा तपाईँको जुन चाहिँ शिविरमा हामीले जति बाँड्यौँ 50-55 जनालाई हामीले त्यो दिन बाँड्यौँ। त्यहाँदेखि रोयल जतिजना थियो हामीले बिचमा फेरि उहाँहरूलाई बिचमा उहाँहरू आउनुभयो र हामीले उहाँहरूलाई पनि प्रदान गऱ्यौँ। त्यसको फोटोहरू मैले राखेको छु। र मोटामोटी हामीले अहिले हेर्दाखेरि हामीले 80 जना जस्तोलाई चाहिँ हामीले यहाँबाट वितरण गरिसक्यौँ।
सक्षमले आउँदो दिनमा अब के गर्ने सोच राख्नुभयो?
सक्षमको हाम्रो भिजन त अब जुन एउटा है हामीलाई सक्षमको धेरै ठुलो छ है, सक्षमले हामी असक्षम व्यक्तिहरूलाई कसरी सक्षम बनाउन सक्छौँ भन्ने उद्देश्य हाम्रो हो। त्यसले गर्दाखेरि हामी यहाँको बिडिओ भयो, पञ्चायत भयो, पञ्चायत समिति भयो, हामी जम्मै डिपार्टमेन्टहरूसँग बसेर हामी सरकारी निकायहरूसँग पनि हामी बसेर चाहिँ हाम्रो दिव्याङ्गहरूलाई र असुविधामा परेको असहायहरूलाई कसरी एउटा सक्षम बनाउन सकिन्छ भन्ने उद्देश्य लिएर हामी काम गर्नेछौँ।
सुन्नुहोस् न, आजको समिति गठनमा गोरुबथानको कुन कुन भेगबाट यहाँ तपाईँहरूको निम्तो दिएका, निमन्त्रणा दिएको आम मानिसहरू भेला भएको?
आजको सभामा चाहिँ हामीले मोटामोटी हामीले जस्तै यो गोरुबथानको 6वटा ग्राम पञ्चायतलाई लिएर हामीले गरेको छौँ है। त्यसले गर्दाखेरि यो माइपाते त्यहाँदेखि लिएर फापरखेती यो इलाकाहरूबाट र पल्लो भेग हाम्रो अम्बेक त्यहाँदेखि गोरुबथान टार लगायत यता फोरेस्ट भिलेजहरू र टी गार्डनहरू लिएर चाहिँ हामीले यो कार्यक्रममा आज हामी प्रतिनिधिहरू उपस्थिति हुनुहुन्थ्यो।
सक्षमको यो कमिटी ब्लक कमिटी हुन्छ कि डिस्ट्रिक्ट कमिटी हुन्छ? किनभने सायद कालिम्पोङमा त सक्षम छैनन् होला, गोरुबथानमै होला मलाई लागेको।
छैन। हजुर,
यो ब्लक कमिटी हुन्छ कि डिस्ट्रिक्ट कमिटी हुन्छ बनिन्छ?
यो चाहिँ एक्चुअलमा हामीले अहिले डिस्ट्रिक्ट कमिटी चाहिँ पूर्ण रूपले फर्मेसन गरेको छैनौँ र ब्लक 3 यो भयो र ब्लक र ब्लक 2 मा पनि हामीले हाम्रो साथीहरूसँग हामीले कन्सल्ट राखेका छौँ र हामी त्यसको पनि पहल गर्दैछौँ। हामीले एउटा जिल्ला कमिटी पनि हामी तयार गर्ने र यो चाहिँ अलिकति अब यो तिहारको पछाडि हामी यो जिल्ला कमिटी पनि तयार गर्छौँ। र अहिले चाहिँ हामीले चाहिँ एउटा ब्लकमा गोरुबथान ब्लकलाई हेर्नुको निम्ति चाहिँ हामीले यो एउटा कमिटी फर्मेसन गरेका छौँ।
सुन्नुहोस् न, ग्राम पञ्चायत वाइज बनाउने इच्छा छैन, जसमा 11वटा जिपी छ गोरुबथानभरिमा। प्रत्येक ग्राम पञ्चायतमा दालिम, आले, जिपी 1मा सानो सानो कमिटी बनाउने इच्छा राख्नु भएन?
हामीले चाहिँ ग्राम पञ्चायतमा चाहिँ हामीले यस्तो सोच छ, अब जलपाइगुडीमा अहिले कुन प्रकारले चलाउनु हुँदैछ है त्यो पनि हामीलाई बुझ्नु जरुरी हुन्छ। तर हाम्रो सोचले चाहिँ के गरेको छ भनेदेखि पछि गएर हामीले ग्राम पञ्चायतमा एउटा ग्राम पञ्चायत लेभलको एउटा कमिटी बनाउनु जरुरी नै हुन्छ। किनभनेदेखि जति पनि ग्रासरुट सुविधा असुविधाहरू हाम्रो अपाङ्गहरूलाई हुन्छ, असक्षम व्यक्तिहरूलाई जुन प्रकारको असुविधाहरू हुन्छ त्यो चाहिँ प्रत्येक जिपीको मेम्बरहरूलाई थाहा हुन्छ र त्यसले गर्दाखेरि चाहिँ हामीभन्दा पनि बेसी उहाँहरू चाहिँ एट्याच हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले ग्राम पञ्चायतसँगै जोडिएर काम गर्नको निम्ति चाहिँ हामी पञ्चायत लेभलमा गएर हामीले एउटा कमिटी चाहिँ बनाउनु जरुरी नै हुन्छ।
आजको दिनमा च्यानल हेर्ने महानुभावलाई के भन्न चाहनुहुन्छ?
र च्यानल हेर्ने विशेष महानुभावहरूलाई चाहिँ हामी यो भन्न चाहन्छौँ कि हामीले यो एउटा सक्षम सङ्गठन हामीले जुन खोलेका छौँ है, यो एउटा खासै गरी भन्नुपर्दाखेरि यहाँनिर पुरा सोसियल काम गरेर जानुपर्ने हुन्छ है, कसैको सेवा गर्नुपर्ने काम गरेर जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी असक्षम व्यक्तिहरू मात्रै यहाँ भेला भयौँ भनेदेखि हामीले कसैको सेवा गर्न सक्दैनौँ। र जति पनि तपाईँहरू समाजमा, गाउँमा, आफ्नो आफ्नो क्षेत्रमा है सक्षम व्यक्तिहरू पनि तपाईँहरू हुनुहुन्छ है, र तपाईँहरूले पनि आफ्नो आफ्नो गाउँठाउँको असक्षम व्यक्तिहरूलाई है हामीसँग जोडिदिने विशेष अनुरोध गर्न चाहन्छु। र हामीलाई तपाईँहरूको सहयोग र सहायता चाहिन्छ है। त्यसले गर्दाखेरि हामी तपाईँहरूकोमा हामी एउटा निर्भर परिरहेका छौँ र तपाईँहरूले हामीलाई पूर्ण रूपले सहयोग गरिदिनुहुन्छ भन्ने आशा पनि हामीले साँचेका छौँ।
धन्यवाद राजकुमार।